नमस्कार। साताभर विश्वमा घटेका महत्त्वपूर्ण घटना, समाचार, रोचक प्रसङ्गहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम the world this वीकमा स्वागत छ। कार्यक्रममा हामीले यो साताभरि पृथ्वीको परिधि र सो परिधिका विशेष गतिविधिहरूलाई समेट्दै आएका छौँ। विश्वका विविध आयामहरू समेटेर तयार गरिएको विशेष कार्यक्रम the world this वीकको यो श्रृङ्खलामा आजको कार्यक्रममा हामीसँग विश्व समाचार अन्तर्गत ब्याङ्कक सहरको एउटा होटेलमा 6 जना विदेशी नागरिक मृत अवस्थामा फेला, इटालीको सार्वजनिक ऋण मे महिनामा 3 ट्रिलियन युरो आसपास, अफगानिस्तानमा पछिल्लो 6 महिनामा दादुराका कारण कम्तीमा 160 जनाको मृत्यु, पेन्सिल्भेनियाको चुनावी र्यालीमा अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि गोली प्रहार, चाइना नेसनल अफसोर आयल कर्पोरेसनद्वारा पर्ल रिभर माउथ बेसिनमा 30,000 टन अफसोर ड्रिलिङ प्लेटफर्म स्थापना लगायतका विविध खबरहरू रहेका छन्। यस्तै आजको कार्यक्रमको विश्व विशेषमा हामीसँग हालै सम्पन्न भएको चिनिया कम्युनिस्ट पार्टी 20औं केन्द्रीय समितिको तेस्रो पूर्ण बैठकको बारेमा चाइना मिडिया ग्रुप नेपाल विभागले तयार गरेको विशेष रिपोर्ट रहेको छ। यस्तै विश्वका अन्य खबर र चीनको केही खबरहरूसँगै हामीसँग आज पनि अद्भुत चीनको रोचक प्रसङ्ग रहेको छ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ विश्व खबरबाट।
ब्याङ्कक सहरको एउटा होटलमा 6 जना विदेशी नागरिक मृत अवस्थामा फेला परेका छन्। प्रहरीले उनीहरूलाई गोली हानेर मारिएको भन्ने रिपोर्टलाई खारेज गरेको छ। होटलको एउटै कोठामा 3 जना पुरुष र 3 जना महिलाको शव फेला परेको र मृत्युको कारण भने खोल्न नसकेको महानगरीय प्रहरी ब्युरो आयुक्त थिति साङवा सास्वाङले बताउनुभयो। होटलको कोठामा शंकास्पद वस्तु फेला परेकाले घटनास्थलमा झगडाको कुनै संकेत नभेटिएकाले प्रारम्भिक अनुसन्धानबाट घटना विष सेवन भएको हुन सक्ने उहाँले बताउनुभयो। थाइल्याण्डका प्रधानमन्त्री श्रेथा थाविसिनले जनतामा कुनै असर नहोस् भनेर घटनाको छानबिन गर्न आदेश दिनुभएको छ। इटालीको सार्वजनिक ऋण मे महिनामा 2.919 ट्रिलियन युरोमा पुगेको छ। ब्याङ्क अफ इटालीले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सार्वजनिक क्षेत्रको उधारो बढेको कारणले महत्त्वपूर्ण दर वृद्धि भएको छ। ऋण स्तर 3.185 ट्रिलियन युएस छ भने डलर अप्रिलको तुलनामा 13.3 बिलियन युरो बढी थियो। ब्याङ्क अफ इटालीका अनुसार यो वृद्धिमा सबैभन्दा ठूलो योगदानकर्ता सार्वजनिक उधारो आवश्यकतामा 11.5 बिलियन युरो वृद्धि थियो, जुनमा इटाली युरोपेली आयोगले उद्धृत गरेको 7 देशहरूमध्ये एक थियो, किनभने यसले अत्यधिक सरकारी घाटाको लागि औपचारिक प्रक्रियाहरू खोलेको थियो। युरोपेली आयोगको तथ्याङ्क अनुसार इटालीको सरकारी घाटा जीडीपीको 7.4%मा युरोपेली संघ ईयूमा सबैभन्दा बढी थियो, जसले घाटालाई जीडीपीको 3% भित्र राख्नुपर्ने ईयूको वित्तीय नियमलाई उल्लेखनीय रूपमा पार गरेको छ। सिरियामा निर्वाचनका लागि सर्वोच्च न्यायिक समितिले सोमबारदेखि लोकसभाको चौथो कार्यकालका लागि मतदान भएको घोषणा गरेको छ। सरकार नियन्त्रित क्षेत्रका कुल 8,151 मतदान केन्द्रले बिहान 7 बजे मतदाताका लागि ढोका खोलेका थिए। एक दिनको निर्वाचनमा जनसभाको 250 सिटका लागि 1516 जना उम्मेद्वारले प्रतिस्पर्धा गरिरहेका छन्। 18 वर्ष वा सोभन्दा माथिका प्रत्येक नागरिकले निर्वाचन प्रक्रियामा भाग लिन पाउनेछन्। सिरियालीहरूले संसदीय चुनावमा आफ्नो भोट हालेकाले उनीहरू नयाँ सांसदहरूले देशको चलिरहेको चुनौतीहरूको धेरै आवश्यक समाधान ल्याउने आशा गरिरहेका छन्। सर्वोच्च न्यायिक समितिले मतगणना सकिए लगतै अन्तिम नतिजा सार्वजनिक गर्नेछ। सिरियाली संसदीय चुनाव, जसलाई पिपुल्स एसेम्ब्ली चुनाव पनि भनिन्छ, हरेक 4 वर्षमा हुने गर्छ। पिपुल्स एसेम्ब्ली सिरियाको विधायिका अधिकार हो, जसमा मिश्रित निर्वाचन प्रणाली मार्फत निर्वाचित 250 सदस्य हुन्छन्। उम्मेद्वारहरू सामान्यतया सत्तारूढ बाथ पार्टी र यसका सहयोगीहरूको प्रतिनिधित्व गर्ने बहुमत सहित विभिन्न राजनैतिक दलहरूसँग आबद्ध हुन्छन्। अफगानिस्तानमा पछिल्लो 6 महिनामा दादुराका कारण कम्तीमा 160 जनाको मृत्यु भएको विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। प्रतिवेदन अनुसार चालु आर्थिक वर्षमा 36,618 जनामा यो रोग लागेको छ भने 160 जनाको मृत्यु भएको छ, जसमध्ये 81.1% दादुराको शंकास्पद घटनामा 5 वर्ष मुनिका बालबालिका र 45% महिला रहेका छन्। अधिकांश घटनाहरू पूर्वी अफगानिस्तानको खोस्ट प्रान्तमा रेकर्ड गरिएका छन्। दादुराबारे चेतनाको अभाव, स्वास्थ्य सुविधामा पहुँचको अभाव, बालबालिकालाई खोप नदिने र अफगानिस्तानका केही दुर्गम क्षेत्रहरूमा अफगानीहरू एक ठाउँबाट अर्को ठाउँमा बसाइ सर्ने कारकहरू हुन्। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसी र उहाँका सर्बियाका समकक्षी एलेक्सान्डर बुकिकले कायरोमा दुई देशबीच सहयोग सम्झौतामा हस्ताक्षर गर्नुभएको छ। व्यापार, लगानी, सूचना तथा सञ्चार प्रविधि, पुरातात्विक वस्तु तथा संग्रहालय, भन्सार र रोजगारीका विभिन्न क्षेत्रलाई समेट्ने समझदारीमा दुई नेताबीच कायरो र बेलग्रेड बीचको सहकार्यलाई बढावा दिने विषयमा भएको वार्तापछि हस्ताक्षर भएको हो। इजिप्टका राष्ट्रपतिले आफ्नो ऐतिहासिक मित्रतालाई सुदृढ गर्न दुवै देशको पारस्परिक हितमा जोड दिनुभयो। सर्बियाली राष्ट्रपतिले कायरोमा हस्ताक्षर गरिएका सम्झौताहरूले दुई देशहरूबीचको व्यावसायिक, आर्थिक र औद्योगिक सहयोगको सम्बन्धलाई बलियो बनाउन योगदान गर्ने बताउनुभयो। आउँदो अवधिमा इजिप्टमा सर्बियाका लगानीकर्ताहरूको भ्रमण बढ्दै जाने र सर्बियामा इजिप्टका लगानीकर्ताहरूलाई स्वागत गर्ने बताउनुभयो। दुई नेताले युक्रेनी संकट, सुडान र लिबियाको घटनाक्रम र गाजा पट्टीको वर्तमान द्वन्द्व लगायतका विभिन्न अन्तर्राष्ट्रिय र क्षेत्रीय मुद्दाहरूमा पनि विचार आदान प्रदान गर्नुभयो। पेन्सिल्भेनियाको चुनावी र्यालीमा शनिबार साँझ गोली चल्दा अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प घाइते हुनुभएको छ। घाइते भएसँगै उहाँलाई मञ्चबाट हटाइएको थियो। उहाँको कान र अनुहारमा रगत लागेको देख्न सकिन्छ। गोली चलाउने व्यक्ति र अर्का एक दर्शकको मृत्यु भएको बताइएको छ। बटलर काउन्टीका जिल्ला अधिवक्ता रिचर्ड गाल्डिङ्करका अनुसार थप 2 जना घाइते भएका छन्। 78 वर्षीय ट्रम्पले सामाजिक सञ्जालमा आफूलाई गोली लागेको र जसले आफ्नो दाहिने कानको माथिल्लो भागमा क्षति पुर्याएको बताउनुभयो। भाषणका क्रममा गोली लागेसँगै ट्रम्पले कानमा हातले समातेको देखिन्छ। साथै सुरक्षाकर्मीहरूले घेरेर सुरक्षित स्थानमा लगेको भिडियोमा देख्न सकिन्छ। चाइना नेसनल अफसोर आयल कर्पोरेसनले पर्ल रिभर माउथ बेसिनमा 30,000 टन अफसोर ड्रिलिङ प्लेटफर्म स्थापना गरेको छ। पर्ल रिभर माउथ बेसिनमा सिजियाङ 30-2B drilling platform सफलतापूर्वक स्थापना गरेको हो। यो चीन स्वतन्त्र रूपमा विकसित अपतटीय ड्रिलिङ प्लेटफर्मको तौल लगभग 30,000 टन छ, जसको कुल उचाइ लगभग 198 मिटर रहेको छ, जुन 70 तले आवासीय भवन बराबर छ। सिजियाङ 30-2B platform सिजियाङ तेल क्षेत्रमा सातौं अपतटीय उत्पादन सुविधा हो, जो लगभग 150 देखि 175 किलोमिटर सेन्जेन सहरको दक्षिण पूर्वमा छ।
साताभर विश्वमा घटेका खबरहरूको केही संक्षिप्त जानकारी पश्चात अब भने कार्यक्रममा चर्चा गरौँ चिनिया र क्यानाडेली विदेश मन्त्रीहरूको यही शुक्रबार भएको भेटवार्ताको विषयमा। चिनिया विदेश मन्त्री वाङ यी र क्यानाडाका विदेश मन्त्री मेलानी जोलीबीच यही शुक्रबार भेटवार्ता भएको छ। भेटका क्रममा चिनिया विदेश मन्त्री वाङ यीले रणनीतिक साझेदारी स्थापना गर्ने र द्विपक्षीय सम्बन्धलाई सामान्यकरण गर्ने आफ्नो मौलिक उद्देश्यतर्फ फर्कन दुवै पक्षलाई आह्वान गर्नुभएको छ। चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको राजनैतिक ब्युरोका सदस्य समेत रहनुभएका वाङ यीले हालैका वर्षमा चीन र क्यानाडाको सम्बन्धमा कठिनाई र अप्ठ्यारो अवस्था सामना गर्नु परेको भन्दै यस्तो अवस्था चीनले हेर्न नचाहेको र क्यानाडाबाट यस अवस्थाप्रति गम्भीर रूपमा आत्मसमीक्षाको आवश्यकता रहेको वाङ यीले बताउनुभयो। चीन र क्यानाडाबीच कुनै आधारभूत स्वार्थको द्वन्द्व नभएको र दुई देशका जनताले लामो समयदेखि मैत्रीपूर्ण आदान प्रदानको अभ्यास गर्दै आएको वाङ यीको भनाइ थियो। चिनिया क्यानाडा सम्बन्ध लामो समयदेखि पश्चिमी देशहरूसँगको चीनको सम्बन्धमा अग्रणी रहेको वाङ यीले बताउनुभयो। चीन र क्यानाडाले एसिया प्रशान्त क्षेत्रमा महत्त्वपूर्ण प्रभाव पार्ने दुई ठूला देशका रूपमा व्यापक साझा चासो र पूरक लाभहरू साझा गरेको यीले बताउनुभयो। दुई देश र दुई देशका जनताको आधारभूत हितमा राम्रोसँग मेल खाने गरी द्विपक्षीय सम्बन्ध कायम राख्न र विकास गर्न जरुरी रहेको उहाँले बताउनुभयो। दुई पक्षले एकअर्कालाई वस्तुनिष्ठ र तर्कसङ्गत प्रकाशमा हेर्नुपर्ने, एकअर्कालाई आपसी सम्मानका साथ व्यवहार गर्नुपर्ने, मतभेदलाई शान्त गर्दै साझा आधार खोज्ने, भावनात्मक मतभेदहरू सम्हाल्नुपर्ने, समानता र पारस्परिक लाभका सिद्धान्तहरू मार्फत सहयोगलाई बलियो बनाउनुपर्ने वाङ यीले जोड दिनुभयो।
आगामी वर्षमा चीन क्यानाडा रणनीतिक साझेदारीको स्थापनाको 20औं वार्षिकोत्सव मनाउने क्रममा वाङले दुई पक्षले आफ्नो मौलिक उद्देश्यमा फर्कनुपर्ने, इतिहासबाट पाठ सिक्नुपर्ने, कूटनैतिक सम्बन्ध स्थापना गर्ने आफ्नो प्रतिबद्धतालाई इमान्दारितापूर्वक सम्मान गर्नुपर्ने र द्विपक्षीय सम्बन्धको सामान्यीकरणलाई त्यस गतिमा ध्यान दिनुपर्ने जोड दिनुभयो। चीन र क्यानाडाले आर्थिक र व्यापारिक सहयोगको इन्जिनका रूपमा आफ्नो महत्त्वपूर्ण भूमिका खेल्न जारी राख्नुपर्ने, विभिन्न क्षेत्रमा वार्ता र सहयोगको खोजी गर्नुपर्ने यीले उल्लेख गर्नुभयो। क्यानाडाकी विदेश मन्त्री मेलानी जोलीले क्यानाडा र चिनिया जनताबीचको मित्रताको लामो इतिहासको बारेमा कुरा गर्दै चीनसँगको सम्बन्धलाई सक्रिय र व्यवहारिक रूपमा सुधार गर्न, विकास गर्न, सम्पर्क र संवाद कायम राख्न क्यानाडा इच्छुक रहेको बताउनुभयो। क्यानाडाले अर्थतन्त्र र व्यापार, पर्यटन, लागु औषध नियन्त्रण, जलवायु परिवर्तन, वातावरण संरक्षण र जनताबीचको आदानप्रदान जस्ता क्षेत्रमा आपसी लाभकारी विकास हासिल गर्न सहयोग सुदृढ गर्न तयार रहेको जोलीले बताउनुका साथै क्यानाडाले एक चीन नीतिलाई निरन्तरता दिने बताउनुभयो। वाङ यीले क्यानाडाली पक्षलाई दुई देशबीचको कर्मचारी आदानप्रदान सहज बनाउन, जनता बीचको आदानप्रदानलाई कायम राख्न र दुई देशको लोकप्रिय समर्थनलाई सुधार गर्न ठोस कदम चाल्न आग्रह पनि गर्नुभयो। उहाँले ताइवान, सिङजाङ, सिन्जियाङ र हङकङका मुद्दाहरू चीनको आन्तरिक मामिला भएको र यसमा कुनै बाह्य हस्तक्षेप नहुने स्पष्ट पार्नुभयो। यो प्रसङ्गपछि अब भने कार्यक्रममा विश्वविशेषको पालो र आजको विश्वविशेषमा प्रसङ्ग यही जुलाई 15 देखि 18 तारिकसम्म चलेको चिनिया कम्युनिस्ट पार्टी 20औं केन्द्रीय समितिको तेस्रो पूर्ण बैठकको बारेमा। यस बैठकमा निकै गहन र महत्त्वपूर्ण निर्णय भएका छन्। आजको कार्यक्रममा प्रस्तुत छ चाइना मिडिया ग्रुप नेपाल विभागमा कार्यरत पत्रकार चेतनाथ आचार्यले तयार पार्नुभएको यो विशेष रिपोर्ट।
चिनिया कम्युनिस्ट पार्टी 20औं केन्द्रीय समितिको तेस्रो पूर्ण बैठक यही जुलाई 15 देखि 18 तारिकसम्म पेइचिङमा सम्पन्न भएको छ। केन्द्रीय समितिका 199 सदस्य र वैकल्पिक 165 सदस्यहरू सहभागी रहेको यस बैठकमा अन्य केही महत्त्वपूर्ण र विशेषज्ञ व्यक्तिहरू आमन्त्रित रूपमा सहभागी थिए। बैठकको अध्यक्षता केन्द्रीय समितिको राजनीतिक ब्युरोले गरेको थियो भने केन्द्रीय समितिका महासचिव सी जिनपिङले बैठकलाई महत्त्वपूर्ण सम्बोधन गर्नुभयो। यस बैठकले नयाँ युगको सुरुदेखि व्यापक रूपमा सुधारको सफल अभ्यास र महान उपलब्धिहरूको उच्च मूल्याङ्कन गर्नुका साथै अझै सम्पूर्ण रूपमा सुधारलाई गहन पार्ने र चिनिया शैलीको आधुनिकीकरणलाई अघि बढाउने क्रममा देखिएका समस्याहरूको अनुसन्धान पनि गरेको छ। तेस्रो पूर्ण बैठकले थप व्यापक सुधारका कुल लक्ष्य चिनिया विशेषतायुक्त समाजवादी व्यवस्थालाई निरन्तर रूपमा पूर्णता दिलाउँदै विकसित पार्नुका साथै राष्ट्रको शासन प्रणाली र शासन क्षमताको आधुनिकीकरणलाई प्रवर्धन गर्ने ठहर गरेको छ। यही नीतिमा चीन सन् 2035 सम्म उच्चस्तरीय समाजवादी बजारमूलक अर्थतन्त्र प्रणालीको पूर्ण रूपमा निर्माण हुने, चिनिया विशेषतायुक्त समाजवादी व्यवस्था अझ पूर्णता हुने, राष्ट्रिय शासन प्रणाली र शासन क्षमताको आधुनिकीकरण मोटामोटी रूपमा पूरा हुने र यसै शताब्दीको मध्यकालसम्म सम्पूर्ण रूपमा समाजवादी आधुनिक शक्तिशाली राष्ट्रमा विकसित हुनेछ। पार्टीको व्यापक नेतृत्वलाई कायम राख्ने, जनतालाई केन्द्रमा राख्ने, संस्थागत निर्माणलाई मियोका रूपमा लिने, कानुनी शासन बमोजिम राष्ट्रको सञ्चालन गर्ने आदि सिद्धान्तलाई अक्षरशः पालना गर्नुपर्ने कुरामा बैठकले जोड दिएको छ। बैठकले उच्च स्तरीय समाजवादी बजारमूलक अर्थतन्त्र प्रणाली नै चिनिया शैलीको आधुनिकीकरणको महत्त्वपूर्ण ग्यारेन्टी भएकाले बजार संयन्त्रको भूमिका अझ राम्रोसँग खेलाउने, थप निष्पक्ष र जीवन्त बजारको वातावरण सिर्जना गर्नुपर्ने जनाएको छ। विकासको प्रक्रियामा जनजीवनको प्रत्याभूति र सुधार नै चिनिया शैलीको आधुनिकीकरणको प्रमुख र महत्त्वपूर्ण कार्यभार रहेको बैठकले किटान गरेको छ। चिनिया शैलीको आधुनिकीकरण मानव र प्रकृतिबीच मेलमिलापयुक्त र सुमधुर सहअस्तित्वको आधुनिकीकरण हो। राष्ट्रिय सुरक्षा चिनिया शैलीको आधुनिकीकरण दीर्घकालीन र स्थिर रूपमा विकसित हुँदै जाने महत्त्वपूर्ण जग पनि हो। राष्ट्रिय प्रतिरक्षा र सैन्य फौजको आधुनिकीकरण नै चिनिया शैलीको आधुनिकीकरणको महत्त्वपूर्ण भाग हो। पार्टीको नेतृत्व थप व्यापक सुधार र चिनिया शैलीको आधुनिकीकरणलाई प्रवर्धन गर्ने मूलभूत प्रत्याभूति रहेको कुरामा पनि पूर्ण बैठकले जोड दिएको छ। स्वतन्त्र र आत्मनिर्भर शान्तिपूर्ण कूटनीतिक नीति दृढतापूर्वक पालना गर्नुपर्ने भन्दै राष्ट्रिय सार्वभौमिकता, सुरक्षा र विकासका हितहरूको पनि दृढतापूर्वक संरक्षण गर्नुपर्ने कुरामा बैठकले स्पष्ट अडान प्रस्तुत गरेको छ। तेस्रो पूर्ण बैठकले अझ घनिष्ठ रूपमा कमरेड सी चिनफिङ केन्द्रित पार्टी केन्द्रीय समितिको वरिपरि एकताबद्ध भई सुधार र खुलापनको झण्डालाई उठाउँदै हृदय र शक्ति एकीकृत गरी उन्नति र प्रयास गर्न सम्पूर्ण पार्टी, सेना र सबै जात जातिका जनतालाई आह्वान गरेको छ।
विश्वका विविध आयामहरू समेटेर तयार पारिएको कार्यक्रम the world this विकमा पुनः स्वागत छ। हामीले कार्यक्रममा अन्तर्राष्ट्रिय खबर र गतिविधिहरूको चर्चा परिचर्चा गर्दै आएका छौँ। तातो लहरका कारण इटालीमा 5 जनाको ज्यान गएको छ। देशभर कीर्तिमानी उच्च तापक्रम रेकर्ड भएको बताइएको छ। दक्षिण अपुलिया क्षेत्रमा समुद्र तटमा गर्मीबाट बच्न खोज्दा 70 देखि 82 वर्षका 4 जनाको मृत्यु भएको ANSA समाचार एजेन्सीले जनाएको छ। हालसम्म सबैभन्दा बढी प्रभावित क्षेत्रमध्ये अपुलिया रहेको छ। स्थानीय निकायले अध्यादेश जारी गर्दै आगामी अगस्त 31 सम्म निर्माण र बगैँचा केन्द्रको काम दिउँसो गर्न निषेध गरेको थियो। पाँचौं मृतक मध्ये लाजियोका रहेका छन्, जुन रोम वरपरको क्षेत्र हो। समाचार एजेन्सीका अनुसार उच्च तापक्रमका कारण हृदयघात भएको र मृत्यु भएको हुन सक्ने बताइएको छ। राजधानीको उपनगरमा एक 68 वर्षीय पुरुष सडकमा मृत अवस्थामा फेला परेका थिए। लाजियोका स्वास्थ्य अधिकारीहरूले स्वास्थ्य मन्त्रालयसँगको समन्वयमा रोम लगायत यस क्षेत्रका सबै 5 प्रान्तहरूमा जुलाई 17 सम्मका लागि तातो मौसमको चेतावनी जारी गरेका थिए। गर्मीको लहरले लाजियो, अपुलिया, दक्षिण क्यालाब्रिया र सिसिलीमा व्यापक जङ्गलमा आगलागी समेत भएको छ। नयाँ स्रोतबाट चीनको स्थापित विद्युत उत्पादन क्षमता द्रुत गतिमा बढ्दै जाँदा उत्पादित विद्युतको अंश हालसम्मकै उच्च पुगेको छ। गत जनवरीदेखि मेसम्म प्रमुख राष्ट्रिय उद्यमहरूले आफ्नो कुल ऊर्जा लगानीको 70% भन्दा बढी हिस्सा नवीकरणीय ऊर्जा उत्पादनमा छुट्याएका छन्। चीनको उत्तर पश्चिमी कान्सु प्रान्तको क्वाङचौ काउन्टीमा विश्वको पहिलो डुअल टावर सोलर जेनेरेटर सौर्य थर्मल ऊर्जा भण्डारण पावर स्टेसनको मुख्य परियोजना हालै सञ्चालनको चरणमा प्रवेश गरेको छ। यस पावर स्टेसनले अधिक सौर्य ऊर्जा भण्डारण गर्न पग्लिएको नुन प्रयोग गर्दछ, जसले 24 घण्टा स्थिर र निर्बाध विद्युत उत्पादन आपूर्ति सुनिश्चित गर्दछ। वर्षको अन्त्यमा सञ्चालनमा आएपछि स्टेसनले छेउछाउको फोटोभोल्टिक र पवन ऊर्जा सुविधाहरूको पूरक हुनेछ। सँगै तिनीहरूले 7 लाख किलोवाट बहुऊर्जा पूरक स्वच्छ ऊर्जा हब बनाउनेछन्, जसले 1.8 बिलियन किलोवाट आवरको वार्षिक बिजुली उत्पादन गर्ने अपेक्षा गरिएको छ। थप रूपमा चीनको दक्षिण पश्चिम तिब्बत स्वायत्त क्षेत्रको पासु काउन्टीमा चाइना थाताङ कर्पोरेसन लिमिटेडले विकास गरेको विन्ड फार्म निर्माणाधीन छ। 5050 मिटरको औसत उचाइमा अवस्थित सुविधामा पुरा भएपछि 20वटा टर्बाइनहरू हुनेछन्, जसले यस क्षेत्रका लागि 223 मिलियन किलोवाट आवरको वार्षिक बिजुली उत्पादन गर्ने अपेक्षा गरिएको छ। जनवरीदेखि मेसम्म नयाँ ऊर्जाको स्थापित क्षमताले चीनको कुल स्थापित विद्युत उत्पादनको क्षमताको 53.4% योगदान गरेको छ, जुन गत वर्षको सोही अवधिको तुलनामा 4.7% बिन्दुले बढेको छ। यसले चीनको विद्युत आपूर्ति संरचनामा निरन्तर सुधार भइरहेको सङ्केत गरेको चाइना इलेक्ट्रिसिटी काउन्सिलका कार्यकारी उपाध्यक्ष याङ कुनले बताउनुभयो। नवीकरणीय ऊर्जाको प्रयोगको मापन विस्तार हुँदै जाँदा नयाँ प्रविधि र मोडलहरू निरन्तर रूपमा देखा परिरहेका छन्, जसले राष्ट्रको आधुनिक विद्युतीय प्रणालीको विकासलाई अगाडि बढाइरहेका छन्। याङ्सर नदी डेल्टा क्षेत्रमा पहिलो ठूलो मात्रामा पवन ऊर्जा र फोटोभोल्टिक आधार परियोजनाको पङ्ख ऊर्जा र ऊर्जा भण्डारणलाई सङ्गठित रूपमा एकीकृत गर्दछ। आधारले उच्च मागको समयमा बिजुली उत्पादन बढाउन सक्छ र माग कम हुँदा अतिरिक्त ऊर्जा भण्डारण गर्न सक्ने क्षमता राख्दछ। यसबाहेक चाइना साउदर्न पावर ग्रिड, देशको प्राथमिक पावर ग्रिड अपरेटरले आगामी 10 दिनका लागि सहर र प्रान्तहरूको बिजुलीको आवश्यकताको पुनः अनुमान गर्न आर्टिफिसियल इन्टेलिजेन्स एआईको प्रयोग गर्दैछ। 30 भन्दा बढी एआई एल्गोरिदमहरूसँग डेल्टा विश्लेषण गरेर यो दृष्टिकोणले सटिक पावर डिस्प्याचिङ सुनिश्चित गर्ने जनाइएको छ। जनवरी र मे बीचमा चीनको नयाँ ऊर्जा उत्पादन क्षमताको 80% नवीकरणीय ऊर्जा स्रोतहरूबाट आएको थियो। साथै नवीकरणीय ऊर्जाबाट उत्पादन हुने ऊर्जाको अंश सन् 2023 को अन्त्यमा 32%बाट बढेर हाल 34.2% पुगेको छ। विश्वमा घटेका घटनाक्रमहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम the world this विकमा पालो भएको छ अब रोचक सामग्री प्रस्तुत गर्ने र त्यो पनि चीनसँग सम्बन्धित। लामो सांस्कृतिक र ऐतिहासिक र प्राकृतिक इतिहास बोकेको चीन निकै रोचक छ। यहाँ अनेकन रोचक र चाखलाग्दा प्रसङ्गहरू रहेका छन् र आजको कार्यक्रममा प्रस्तुत छ अन्तर्राष्ट्रिय मिडिया साझेदार चाइना मिडिया ग्रुपबाट प्राप्त उत्तर पश्चिम चीनको कान्सु प्रान्तमा रहेको काहाईको रोचक सामग्री। यो सामग्रीहरूसँगै आजका लागि कार्यक्रमको श्रृङ्खला यति नै। अर्को साता पनि हामी विशेष श्रृङ्खला र समाचार गतिविधिहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि रे टेलिभिजन एचडी हेर्दै गर्नुहोला। हवस् त नमस्कार।